नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेको महाधिवेशन आउन अब 2 दिन बाँकी छ। आज 25 गते बिहिबार हामी यो कार्यक्रम गर्दै गर्दा एमाले महाधिवेशन 2 दिन बाँकी रहँदा पनि त्यहाँ प्यानलहरू र स्पष्ट रूपमा किताकाटहरू देखिएको छैन। कैयौँले रणनीतिक खेल एकले अर्कालाई खिच्नका लागि र कसको प्यानलमा को पर्दैन भनेर पर्खिएको रूपमा पनि यति बेला टिका टिप्पणी भइरहेको छ। यो एमालेको महाधिवेशन भदौ 23 र 24 को परिस्थिति पछाडि फेरिएको अवस्थामा के नेतृत्व फेर्न सक्षम होला? प्रश्न यसरी उठेको छ। देशसँग हारेको कमान्डर बोकेर एमालेको एउटा टोली अब चुनावी मोर्चामा वा पार्टीको लडाइँ लड्न जाँदैन भन्ने भाष्यहरू छन्। त्यसमा अर्को पक्ष जसरी पनि ओली चाहिन्छ, विदेशीको षड्यन्त्रलाई जित्नका लागि पनि ओली नै चाहिन्छ र त्यस्तो नेता अहिले अर्को देखिन्न, उनी निर्विकल्प हुन् पनि भनिराखिएको छ। यो दुई पक्षको वाद प्रतिवादका बीच एमालेको महाधिवेशनले सन्देशहरू के दिनेवाला छ, यो पाटो समेत आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेकपा एमालेकी नेत्री रचना खड्का हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
महाधिवेशन आउन 2 दिन बाँकी छ। यो 2 दिन बाँकी रहँदै गर्दा नेतृत्व फेर्ने कि नफेर्ने सन्दर्भमा फरक फरक धारका नेताहरूलाई ल्याएर मैले यहाँ क्रमशः अन्तर्वार्ता गरिराखेको छु। हिजो बुधबार तपाईँको पार्टीको अर्को एउटा युवा नेता विष्णु रिजाललाई पनि मैले अन्तर्वार्ता गरेको थिएँ र उहाँको तर्क चाहिँ एमाले पीडित भन्ने छ। त्यो म तपाईँलाई 1-1.5 मिनटको एउटा बाइट देखाउँछु, त्यस पछाडि कार्यक्रम सुरु गर्छु है।
हामी पीडित छौँ, संविधान पीडित छ, व्यवस्था पीडित छ, हामी पीडित छौँ, किन छैनौँ?
मतलब एमाले पीडित छ अहिले।
हामीमाथि जुन ढङ्गको अनावश्यक ढङ्गले आरोप लगाइएको छ, हाम्रा नेतामाथि चाहिँ स्थानहतको आदेश जारी गरिएको छ, हाम्रा चाहिँ नेताहरूलाई बदनाम गर्ने जुन कोसिस भएको छ, हामीले यसको प्रतिवाद गर्न नपाउने। प्रतिवाद भनेको मैले भने नि, हामी ढुङ्गामुढा लिएर होइन, हामी बन्दुक लिएर होइन, हामी कुनै आगजनी गरेर होइन, तोडफोड गरेर होइन। हामीले देशका 6300 वडाहरूमा कार्तिक 22 गते प्रदर्शन गऱ्यौँ, कार्तिक 25 गते हामीले 753 पालिकामा गऱ्यौँ, कार्तिक 29 गते हामीले 77वटा जिल्ला सदरमुकाम गऱ्यौँ, मङ्सिर 6 गते हामीले काठमाडौँमा प्रदर्शन गऱ्यौँ र पर्सि 27 गते हामीले हाम्रो पार्टीको महाधिवेशन उद्घाटन समारोह भक्तपुरको सल्लाहगारीमा आयोजना गर्दैछौँ र हामी त्यहाँ विशाल जनप्रदर्शनका लागि जनपरिचालनमा छौँ अहिले। त्यसले गर्दा हामी त राजनीतिक दल हौँ गोपालजी।
एमाले पीडित हो भने पीडक चाहिँ 76 जनामा 46 जना हाराहारी त 54 जना हाराहारीको त कोख रित्तिएको छ, बाँकीहरू छन्, तिनीहरू पीडक भनौँ।
अत्यन्त दुःखका साथ भन्छु, जुन घटना भयो त्यसप्रति हामी अत्यन्त दुखित छौँ। उहाँहरूको परिवारजनमा पर्न गएको यो अपूरणीय क्षतिप्रति हामी क्षमा प्रार्थी पनि छौँ। हामी उहाँहरूप्रति संवेदना पनि प्रकट गर्न चाहन्छौँ, तर उहाँहरू कुनै पवित्र उद्देश्यका लागि जानुभएको थिएन।
यो तपाईँले हेर्नु पनि भयो, सुन्नु पनि भयो, तपाईँको केही प्रतिटिप्पणी छ यसका प्रति?
होइन, म यसमा प्रतिटिप्पणी त गर्दिनँ होइन, तर 23 गते सडकमा आएको नवपुस्ताको विषयमा म त्यो नवपुस्ता सडकमा जे माग र एजेन्डा लिएर आयो, खास गरी सुशासनको एजेन्डा, भ्रष्टाचार रहित समाजको एजेन्डा, सामाजिक सञ्जालहरू चाहिँ नि निर्बाध रूपमा सञ्चालन गर्न पाउनु पर्दछ भन्ने एजेन्डा, त्यो एजेन्डा लिएर सडकमा आएको नवपुस्तालाई म गलत उद्देश्यले आउनुभयो भनेर भन्न सक्दिनँ। मेरो बुझाइ त्यो होइन। के चाहिँ हो भने नवपुस्ताहरू यो विषयहरू हाम्रा पनि विषय थिए, उहाँहरू त्यो विषय लिएर आउनुभयो। त्यस पछाडि परिस्थिति जसरी अगाडि बढ्यो त्यो उहाँहरूको नियन्त्रणमा रहेन। त्यस पछाडि त्यहाँ अन्य विभिन्न तह तब्काहरूले त्यसमा चाहिँ नि घुसपैठ भयो भनेर स्वयं आन्दोलनको अगुवाहरूले पनि त्यति बेला स्वीकार्नु भएको थियो। नवयुवाहरूको त्यो विद्रोहलाई त्यो पवित्र उद्देश्यका साथ सडकमा आएको त्यो पङ्क्तिलाई देखाएर अरूले आफ्नो कुत्सित मनसायहरू पुरा गर्ने गरी जे घटनाहरू घटाए त्यो घटना चाहिँ गलत थियो। मैले त्यो कुरालाई त्यसरी बुझ्दछु। तर सडकमा त्यो 23 गते आउने नवपुस्ता गलत उद्देश्य बोकेर आएको भन्ने म ठान्दिनँ।
त्यो त भर्सना योग्य कुरा आयो।
भर्सना योग्य त्यो त्यसरी भन्नु हुँदैन हामीले, त्यो नवपुस्ता त्यसरी आएको होइन।
अब विष्णुजीको कुरा सुन्ने हो भने त तपाईँहरूको पार्टी अहिले पीडित रहेछ त्यो घटना पछाडि। हुन पनि हो, छँदा छँदाको सरकार गुमेको छ, त्यहाँबाट निस्किनु पर्यो, देशव्यापी रूपमा एक्लिएको छ, समाजसँगको सम्बन्ध टुटेको छ, जेनजी भनिएको पुस्ताको विरोधी पार्टीको भाष्य बनेको छ। यो सब हेर्दा यो पीडित नै हो। त्यो पीडित पार्टीको कमान्डर चाहिँ यस हिसाबले हेर्दा त घाइते घाइते कमान्डरलाई तपाईँहरू फेरि कसिएर लाग्नु भएको छ वैधानिक रूपमा स्याक गरौँ भनेर, होइन? वैधानिक स्याक त मिल्यो नि अब यो महाधिवेशनमा।
होइन, यस्तो छ, यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हामी नेकपा एमाले जुन परिस्थितिमा खडा छ, हामी जुन ठाउँमा आइपुगेका छौँ, हामीलाई 23 गतेको घटनाले, 24 गतेको विध्वंसले हामीलाई नराम्रोसँग प्रभावित गरेको छ। यो कुरा हामीले स्वीकार्नै पर्छ। किन स्वीकार्नुपर्छ भने आज हामीले नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने भनेर भनेका छौँ। हाम्रो यो महाधिवेशनको मूल नारा पनि त्यही हो। अहिले हामी त्यही विषयमा काम गरिरहेका छौँ। यदि पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने हो भने आज पार्टी कहाँ बलियो हुनुपर्छ, कुन उमेर समूहमा बलियो हुनुपर्छ भन्दा 18-20 वर्ष उमेरदेखि 40 वर्षको उमेर समूहमा पार्टीको प्रभाव बलियो हुनुपर्छ। त्यो हिसाबले यो जुन घटना घट्यो, यो घटना चाहिँ नि सामान्य परिघटनाका रूपमा मात्रै लिएर यसलाई चाहिँ नि सामान्यीकरण गर्ने गरी होइन। योभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि त्यो घटनाभन्दा ठिक 24 घन्टा अगाडि हामीले विधान महाधिवेशन सम्पन्न गरेका हौँ। 24 घन्टा पनि बितिसकेको थिएन। 24 घन्टा पनि नबितिकन जुन घटना भयो, त्यो घटनाको राज्यको नेतृत्व गरेको पार्टी, जुन पार्टीको अध्यक्ष मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो नेतृत्व गरेको पार्टीले गरेको विधान अधिवेशनमा 24 घन्टापछि घट्ने त्यो भयावह घटनाको सामान्य आकलनसम्म गर्न सकिएन। त्यो समेत पनि सुइको पाएनौँ हामीले भने हाम्रो कुनै न कुनै हिसाबले जनतासँगको सम्बन्धको कडी टुटेको छ। त्यो तार हाम्रो कमजोर भएको छ, त्यो जोड्ने तार। आजको नयाँ पुस्ताले कसरी सोचिरहेको छ भन्ने विषय हामीले सामाजिक सञ्जाल बन्द गऱ्यौँ। त्यो अनेकौँ कारण देखाएर बन्द गरेको भए पनि त्यो युवाहरूको आजको जीवनशैली थियो, जीवन पद्धति थियो, जीविका थियो, त्यो कुरालाई चाहिँ हामीले ख्याल नगरिकन जसरी सामाजिक सञ्जालहरू बन्द गऱ्यौँ, त्यसले ल्याउन सक्ने प्रभाव के हुन्छ भन्ने कुराको हामीले सामान्य आकलन पनि गर्न सकेनौँ। भनेपछि पार्टीले त आफ्नो नीतिको विषयमा र आफ्नो जनतासँगको र पार्टी पङ्क्तिसँगको सम्बन्धका विषयमा पुनर्हिसाबले समीक्षा गर्नुपर्ने ठाउँमा त हामी पुग्यौँ। त्यसैले हामी यो बिचमा यो महाधिवेशनको आयोजना गर्दैछौँ भने यो महाधिवेशनमा हामीले यी विषयहरू समीक्षाका विषय हुनेछन् र काहीँ न काहीँ हामीले कमजोरी गऱ्यौँ, काहीँ न काहीँ हाम्रो कार्यशैलीमा समस्या भयो, काहीँ न काहीँ हाम्रो त्रुटिका कारणले गर्दाखेरि यो परिस्थिति निर्माण भयो भन्ने कुरालाई अरूले षड्यन्त्रै गरेको रहेछ भने पनि, विदेशी षड्यन्त्रै रहेछ भने पनि कहिले हुँदैन, षड्यन्त्र त सधैँ हुन्छ। त्यसैले यस्ता सम्पूर्ण षड्यन्त्रहरूबाट जोगाएर, मुलुक जोगाएर चलाऊ भनेर हामीलाई हातमा चाबी दिएको हो नि त जनताले। हामीले त्यो त जोगाउन सकेनौँ तत्कालीन समयमा भने यो कुरालाई हामीले कमजोरीको रूपमा स्वीकार गर्दै अब पार्टीलाई नयाँ हिसाबले पुनर्गठित गर्नुपर्छ भन्ने कुरा पार्टीभित्रको आम पङ्क्तिको कुरा हो। त्यसमा चाहिँ नि रूपान्तरण भनेको, पुनर्गठन भनेको के हो भन्दाखेरि नेतृत्वको परिवर्तनको मात्रै कुरा होइन, त्यो कार्यशैलीको परिवर्तनको कुरा हो, त्यो नीतिमा परिवर्तनको कुरा हो, त्यो नेतृत्वमा परिवर्तनको कुरा हो। त्यसैले यो महाधिवेशनलाई चाहिँ नि हामीले नेतृत्व परिवर्तनको, नीति परिवर्तनको, कार्यशैली परिवर्तनको र आजको नवपुस्ताहरूको एजेन्डालाई पार्टीले त्यसलाई आत्मसातीकरण गर्ने त्यो बिन्दुको महाधिवेशनको रूपमा यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ। त्यसैले यसलाई कसैलाई चाहिँ नि हटाउन खोजेको, कसैलाई के गरेको भन्ने अर्थमा होइन, स्वाभाविक परिवर्तन चाहेको छ है त्यो सिङ्गो पार्टी पङ्क्तिले भन्ने कुरालाई संस्थागत गर्ने महाधिवेशन हो।
तर मानवताको हिसाबले हेर्दा चाहिँ घाइते अवस्थामा कोही छ भने त्यसको त उपचारतर्फ लागिन्छ, त्यो बेलामा उसलाई जिम्मेवारी खोसिन्न या हटाइन्न, वैधानिक या अवैधानिक जे भए पनि। पीडित अवस्थाको तपाईँहरूको पार्टीको कमान्डरलाई वैधानिक स्याक भने नि मैले, त्यसमा तपाईँहरू कम्मर कसेर लाग्नुभयो नि त। त्यो बेला त आफ्नो कमान्डरमाथि आक्रमण हुँदा त बेला बेलामा तपाईँहरूको साइबर सेना पनि बनिएको चर्चा हुन्छ। त्यो साइबर सेना खनिनु पर्थ्यो होला, अरिङ्गालहरू लाग्नु पर्थ्यो होला, अथवा त्यसलाई रोक्न आफूहरू पर्खाल बन्नु पर्थ्यो होला नि। हे कामै नलाग्ने कमान्डर रहेछ, बलियो रहेनछ, अब यसलाई यसै छोडिदिउँ अथवा यहाँबाट हटाएर अर्को कमान्डर तयार गरौँ भन्नु जायज छ?
यो विषय चाहिँ के हो भने यो पार्टीभित्रको यो छलफलको विषय भनेको, अहिले महाधिवेशनको सन्दर्भमा आएको विषय भनेको हामीले स्वाभाविक हिसाबले के ठान्नु पर्दछ भने अहिलेको नेतृत्वले यो पार्टीको 11 वर्ष नेतृत्व गर्नुभयो। एउटा पार्टीको आन्तरिक जीवनभित्र एकजना व्यक्तिले 10 वर्ष, एक दशक नेतृत्व गरिसके पछाडि सहज हिसाबले नेतृत्व हस्तान्तरणको प्रक्रियामा प्रवेश गर्नुपर्दछ र त्यो कुरालाई नेतृत्वले हार्दिकतापूर्वक स्वीकार्नुपर्दछ। हामीले त त्यसलाई वैधानिक व्यवस्था गरेका थियौँ, विधान अधिवेशनमा हामी त्यो हटाउन बाध्य भयौँ। अहिले के सवाल हो भने नेकपा एमालेमाथि सङ्कट छ, तपाईँले भने जस्तो ठिक हो। नेकपा एमाले आफूले नगरेको गल्ती, नेकपा एमालेको कार्यकर्ताले नगरेको गल्तीको दोषको उसले चाहिँ आफ्नो टाउकोमा बोकेर हिँड्न बाध्य छ। तर यो अवस्थामा नेकपा एमाले सङ्कटमा छ, मुलुकमाथि षड्यन्त्र छ, तर यो पार्टीको, यो मुलुकको षड्यन्त्रको सामना गर्नका लागि एउटा कोही एकजना व्यक्तिले उसँग चाहिँ नि उसको हातमा जादुको छडी छ, जो एकजना व्यक्तिले यो सबै कुराको समाधान गरोस्, त्यसले एमाले भित्रको बहसलाई कहाँ लैजानु हुँदैन भन्दाखेरि हामीले महाधिवेशनले गर्नुपर्ने नेतृत्व चयनको प्रक्रियामा अब नेतृत्व हस्तान्तरण गर्नु उपयुक्त हुन्छ भनेर भनिएको कुरालाई कमान्डरमाथिको आक्रमणको रूपमा अथवा केपी ओलीमाथि व्यक्तिगत हिसाबले यसलाई चाहिँ अनादर गरेको रूपमा बुझियो भने हामी आजको पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई हामीले जसरी अगाडि बढाउन खोजेका छौँ त्यो मान्यताको विरुद्धमा छ भन्ने बुझ्नुपर्छ र यसले पार्टीभित्रको महाधिवेशनको मूल जिम्मेवारीबाट हामीले चाहिँ यसलाई अन्यत्र लैजान खोजेको हुन्छ। त्यसैले हाम्रो अनुरोध के हो भन्दाखेरि यो महाधिवेशनले पार्टीका सङ्कट के हुन् सही अर्थमा ठम्याउनुपर्छ, पार्टीको सङ्कटको समाधान कसरी गर्न सकिन्छ त्यसको पनि सही अर्थमा ठम्याउनुपर्छ। आजको सङ्कटको स्रोत के हो त पार्टीभित्र, कहाँबाट सुरुवात भयो भन्ने कुराको पनि ठम्याउनुपर्छ र यसलाई चाहिँ नि यो त्यो व्यक्तिगत हिसाबमा जोडेर यो कुरालाई हेर्नु हुँदैन भन्ने लाग्छ। र आज हामी एमाले भित्रको सङ्कटको सामना गर्न सक्छौँ। कति बेला सक्छौँ भन्दाखेरि हामी सामूहिक हिसाबले यो कुरामा प्रणालीमा, यो सामूहिक प्रणालीका आधारमा निर्णय गर्ने, त्यसलाई कार्यान्वयन गर्ने बाटोमा हिँड्यौँ भने यो गर्न सक्छौँ। यदि एकजना व्यक्ति नै देशको अस्तित्व पनि त्यहीँ जोडिएको छ, माटोको अस्तित्व त्यहीँ जोडिएको छ, पार्टीको भविष्य त्यहीँ जोडिएको छ भन्ने गरी गयौँ भने हामी चाहिँ नि वस्तुगत अवस्थाभन्दा धेरै पर पुगेका हुन्छौँ। यो चाहिँ नि एकदम अराजनीतिक असैद्धान्तिक हिसाबको तर्कहरू हामीले गर्नुहुन्न भन्ने लाग्छ।
तपाईँहरूमाथि लागेको लाञ्छना के छ भन्दा तपाईँहरू ढोकेर मौका खोजेर बस्नु भएको थियो, किनकि 23 गतेको रातिसम्म तपाईँहरू सर्वसम्मत रूपमा नीतिमा समस्या छैन भनेर बहुमत अल्पमत नै सही अथवा बाध्यता होस् या जे होस् एउटा निर्णय गरेर निस्केको। जब जसलाई अझ परिपूर्ण लोकतन्त्र भन्ने भाष्य पनि त्यहाँनिर केही जार्गनहरू थपेर त्यसलाई कस्मेटिक एउटा रूप दिएर पार्टी निस्केको हो नि। नीतिगत रूपमा अब डिफ्रेन्सेस छैन भनेर निस्केको पार्टी, सामूहिकतामै त्यो विधान महाधिवेशनमा गोदावरीमा छलफल भएर निस्केको पार्टी 23 र 24 को घटना पछाडि अब नीतिको बहसदेखि लिएर नेतृत्व त स्वाभाविक छ, राष्ट्रिय महाधिवेशन नेतृत्व फेर्ने तपाईँहरूको, अनि स्ट्रक्चर जो तपाईँहरूले तय गरेर एउटा फाइनलाइज गरेर निस्किनु भएको थियो, यो मौका आउने बित्तिकै उहाँलाई फ्याट्ट निकाल्ने गरेको तयारीमा लाग्नुभयो भन्ने लालछना छ, मौका खोज्नेहरू तपाईँहरू भन्ने छ।
होइन, यो चाहिँ नि टिप्पणी गर्नेहरूमाथि म यसमा प्रति टिप्पणी गर्दिनँ, किनभने यो टिप्पणी चाहिँ नि धेरै टिप्पणी गर्न लायक होइन। जब हामी महाधिवेशनमा गइरहेका छौँ भने नेकपा एमालेको प्रत्येक पार्टी सदस्यले र प्रत्येक नेताले स्वीकार्नुपर्ने कुरा के हो भने पार्टीको महाधिवेशन भनेको पार्टीको सबभन्दा उच्चतम थलो हो र हामीले पार्टीको सार्वभौमिकता अथवा पार्टीको विषयमा अन्तिम निर्णय गर्ने अधिकार पार्टी सदस्यमा निहित गरेका छौँ। पार्टी सदस्यले पार्टीको विषयमा अन्तिम निर्णय गर्छ, त्यो अन्तिम निर्णय गर्ने थलो महाधिवेशन हो। त्यसैले महाधिवेशनमा पार्टी सदस्यहरूको त्यो पार्टीमाथिको सार्वभौमिकताको अधिकारलाई कुण्ठित गर्ने गरी महाधिवेशन अगाडि नै यो नेता चाहिँ नि हुनुपर्छ र यो चाहिँ नि यसको पक्षमा लाग्दाखेरि मात्रै पार्टी बन्छ, यो हुन्छ भनेर भन्ने हो भने तपाईँले पार्टीमाथिको पार्टी सदस्यहरूको सार्वभौमिकताको अधिकारलाई कुण्ठित गर्दै हुनुहुन्छ र त्यसमा चुनौती दिँदै हुनुहुन्छ। त्यसैले आज के हो भने मानौँ पार्टीलाई चाहिँ नि आज जुन ठाउँमा पुग्यो, पार्टी जुन ठाउँमा छ, जुन अप्ठ्यारोमा छ, आम पार्टी पङ्क्तिले त्यसो भए आम पार्टी पङ्क्तिले चाहिँ अहिलेसम्म नेकपा एमाले खेलेको भूमिका, दशौं महाधिवेशनदेखि आजसम्म आउँदा खेलेको भूमिकाले पार्टीलाई बलियो बनायो कि कमजोर बनायो, राष्ट्रिय राजनीतिमा हाम्रो उपस्थितिलाई सारगर्भित बनायो कि प्रश्नयोग्य बनायो, होइन पार्टीलाई चाहिँ नि सम्पूर्ण पुस्तामा जोड्ने बनायो कि त्योभन्दा बाहिर धकेल्यो भन्ने कुराको त समीक्षा गरेर पार्टी सदस्यहरूले निर्णय गर्न पाउने कुरा हो एउटा। अर्को कुरा भनेको चाहिँ नि महाधिवेशनमा नेतृत्वका आकांक्षीहरू हुन्छन्। नेतृत्वको चाहिँ नि आकांक्षा प्रत्येक महाधिवेशन, यो 11औं महाधिवेशन पहिलो महाधिवेशन होइन जहाँ चाहिँ नि एकभन्दा बढी अध्यक्षका उम्मेदवारहरूको आकाङ्क्षा छ। यो 8औंमा पनि थियो, यो 9औंमा पनि थियो, यो 10औंमा पनि थियो। आज हामी 11औं महाधिवेशनमा छौँ। त्यसो भए आजको नेतृत्वमा दाबी गर्नेहरूलाई, आज म नेतृत्वमा जान्छु, अबको नेतृत्व चाहिँ बिदा हुनुपर्छ भनेर भन्नेहरूलाई तपाईँ मौका हेरेर बस्नु भएको थियो, कसैले उकासेको हो, यो चाहिँ नि एकदम अझ यहाँ त के भनिने चलन छ भन्दाखेरि यो चाहिँ नि विदेशीहरूले षड्यन्त्र गरेका हुन्सम्म भनिने चलन छ। त्यसो हो भने 8औं महाधिवेशनमा आजको अध्यक्षले पार्टीको नेतृत्वको दाबी गर्दै गर्दाखेरि त्यति बेला उहाँमाथि यो आरोप लागेको भए उहाँ यो कुरालाई कसरी जवाफ दिनुहुन्थ्यो? 9औं महाधिवेशनमा उहाँले तत्कालीन समयमा जसरी प्रतिस्पर्धा गर्नुभयो त्यति बेला उहाँलाई यही आरोप लागेको भए उहाँले कसरी जवाफ दिनुहुन्थ्यो? त्यसैले यो प्रतिस्पर्धालाई गर्वका साथ लोकतान्त्रिक आँखाले र पार्टीलाई भावनात्मक रूपमा एकताबद्ध बनाउने महत्त्वपूर्ण माध्यम भनेको आन्तरिक लोकतन्त्र हो र आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्ने कुरा कसैको अपमान पनि होइन, कसैका विरुद्धको षड्यन्त्र पनि होइन, कमरेड केपी ओलीको विरुद्धको अनादर पनि होइन। अनावश्यक हिसाबले मान्छेहरूमाथि यसरी प्रहार गर्ने र लान्छना लाउने काम बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर तपाईँहरूले भदौ 23 मा उत्तर के हो यो महाधिवेशनको नेतृत्व को हो भन्ने कुराको त प्रश्नपत्र आउट गरिसक्नु भएको छ नि त्यो बेला। यस अर्थमा कि आजको दिनमा पनि तपाईँहरूको ओडामा, नगरमा, जिल्लामा वा प्रदेशमा दुई टर्म कार्यकारी अभ्यास कतिपय जनवर्गीय सङ्गठनहरूमा चलेको छ। विद्यार्थी फाँटमै पनि उमेर हदको सीमा कार्यान्वयनमा गयो, जो तपाईँहरूको महाधिवेशनले विगतमा गरेको व्यवस्था थियो। अब नीति महाधिवेशन मार्फत जो भदौ 23 मा तपाईँहरूले टुङ्ग्याउनु भयो, त्यसले त भदौ 22 मा टुङ्ग्याउनु भयो, त्यसले पार्टीको मूल नेतृत्व कसका लागि भनेर तपाईँहरूले त्यो त संशोधन गरेर एउटा बाटो त खुल्ला गरिदिनु भएको छ।
22मा होइन, यसमा मैले
टार्गेटेड थियो। अनि त्यो त तपाईँहरूले त्यति बेला टुङ्ग्याएर निस्केको भावी अध्यक्ष पनि केपी ओली हो भनेर हो कि एक हिसाबले त्यो प्रश्नपत्रमा आउट हो नि त्यो बेला,
म तपाईँलाई यो विषयमा के जोड्न चाहन्छु भने भदौ 22 गते हामीले जे निर्णय गऱ्यौँ त्यति बेला तत्कालीन समयको पार्टीभित्रको एउटा शक्ति सन्तुलनको साझा निर्णय जस्तै हो, त्यो ओपन नै छ। हामी चाहन्थ्यौँ यो कुरा कार्यान्वयन गरेर जाउँ। जब हामी जिल्ला, पालिका, प्रदेशलाई चाहिँ दुई कार्यकालभन्दा बढी हुन मिल्दैन भनेर भन्छौँ, युवा र विद्यार्थीमा उमेर लगाउँछौँ भने हामी नै त्यो कुरालाई चाहिँ नि केन्द्रीय कमिटीले चाहिँ नि त्यो कुरा आफ्नो हदमा चाहिँ नि कार्यान्वयन नगर्ने कुरा गलत हुन्छ। र आजको राजनीतिको मूल समस्या भनेको नेतृत्वमा एकपटक पुगिसके पछाडि आजीवन हो भन्ने जुन बुझाइ छ, त्यो बुझाइका कारणले हामीले आन्दोलनमा धेरै ठुलो क्षति बेहोर्यौँ। हामीले आज हामीसँग पार्टीका पूर्व नेतृत्वमा हुनुभएका कोही पनि आज पार्टीमा हुनुहुन्न, किन भन्दा उहाँहरूले के बुझ्नुभयो भन्दा एकपटक नेतृत्वमा पुगेपछि म आजीवन नेतृत्वमा बस्नुपर्छ भन्ने ठान्नुभयो र 15 वर्ष महासचिव भएको मान्छेलाई पनि म आजीवन हुन पाइनँ भन्ने कुण्ठा बोकिरहनुभयो। 10-15 वर्ष नेतृत्व गरेकोले पनि आजीवन हुन पाइनँ भन्ने कुण्ठा बोकिरहनुभयो। आजको हाम्रो आन्दोलनको मूल समस्या हो र हामीले कुनै पनि नेतृत्वलाई सम्मानजनक हिसाबले विदा गर्न पाएनौँ। त्यसैले दुई कार्यकालको कुरा पार्टीलाई पुनर्जागृत गर्ने, पुनर्गठित गर्ने र पार्टीलाई चाहिँ प्रत्येक पटक त्यसलाई चाहिँ नि पुनर्जीवन दिने कुरा थियो। त्यो कुरा चाहिँ नि विधान महाधिवेशनमा कायमै राखेर जानु पाएको भए राम्रो हुन्थ्यो, त्यति बेला कायम हुन सकेन। अब यता आइसके पछाडि हामीले त्यो के अर्थमा गऱ्यौँ भन्दाखेरि फेरि पनि नेतृत्वलाई एकदम बलियो बनाउनुपर्छ, नेतृत्वलाई बलियो बनाउनुपर्छ, नेतृत्वलाई चाहिँ नि एकदम सबैले साथ समर्थन गर्नुपर्छ भन्ने अर्थमा हामीले त्यो निर्णय गरेर आयौँ। तपाईँले नेकपा एमालेको इतिहासमा हेर्नुहोस्, अहिले जतिको नेतृत्व बलियो र शक्तिशाली कहिले पनि थिएन, कहिले पनि थिएन। तपाईँ एउटा व्यक्तिलाई बलियो र शक्तिशाली बनाएर हुन्थ्यो भने आजको दुर्घटना हामीले बेहोर्नु पर्थ्यो, आजको दुर्घटना हामीले बेहोर्नै पर्दैन थियो। त्यसैले आजको एमाले भित्रको विषय के हो भन्दाखेरि हामीले 23 गते त्यो घटना, 22 गते विधान अधिवेशन सक्यौँ, 23 गते त्यो घटना भयो। त्यत्रो घटनाको हामीले अघि पनि भने सुइँकोसम्म पाउन सकेनौँ भनेपछि अब हामी 22 अगाडिको एमालेकै रूपमा अगाडि बढ्न थाल्ने, त्यही 22 गतेकै सीमाभित्रबाट मात्रै सोच्न थाल्ने हो भने आजको चुनौतीलाई हामीले सही अर्थमा बुझ्न सक्दैनौँ।
होइन? त्यो त न 22 अगाडिको देश छ न एमाले नै छ।
त्यसैले एमाले छ, त्यसैले अब हामी जानुपर्छ कसरी भन्दाखेरि हामीले चाहेर पनि नचाहेर पनि समीक्षा गर्न बाध्य त बनायो त घटनाले। त्यसो हुँदा यसमा फेरि मेरो एउटा चाहिँ विश्लेषण के हो भने आजको राजनीतिक दलले गर्नुपर्ने कुरा के हो त? त्यसो भए 23 गतेको घटनाको सन्दर्भमा समीक्षा मात्रै गरेर पुग्दैन नि त। नेकपा एमाले गर्नुपर्ने कुरा के हो भन्दा नेकपा एमाले र नवयुवा पुस्ताले उठाएका विषयहरू दुई किनार होइनन्, यो एमालेकै विषयहरू हुन्। त्यसैले आज हामीले गर्न नसकेको कुरा के हो भने आज धेरै कुराहरू परिवर्तन भएको छ। तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति धेरै बदलिएको छ, तपाईँले अर्थतन्त्रमा धेरै बदलाव आएको छ। आजको टेक्नोलोजीले अर्थतन्त्रको स्वरूप नै बदलिदिएको छ, त्यसले वर्ग विश्लेषणका आधारहरूमा परिवर्तन आएको छ। आज शोषणका रूपहरू बदलिएको छ, श्रमका मान्यताहरू बदलिएका छन्, उत्पादन सम्बन्धहरू बदलिएको छ र त्यो बदलिएको कुराले सङ्गठनको शैली बदलिएको छ। आज र हिजो सङ्गठन गर्ने तौर तरिका बदलिएको छ। हिजो हामीले हामीभन्दा अगाडिको पुस्ताले कुनै विषयमाथि आफ्ना विषय राख्ने तौर तरिका, त्यो कम्युनिकेसनका स्किलहरू, त्यसका टुल्सहरू बदलिएका छन् र आज समग्रमा यो कुराहरूले चाहिँ नि सम्पूर्ण कुरामा बदलाव खोजिरहेको छ। हामीले हाम्रो यहाँको चाहिँ नि नवपुस्तासँग हामीले किन सघन अन्तर्क्रिया गर्न सकेनौँ भन्दा यो परिवर्तनहरूलाई हामीले सैद्धान्तिकृत गर्नै सकेनौँ। त्यसैले आज पार्टीले यदि हामी आजको समयमा शक्तिशाली पार्टी बन्न चाहन्छौँ, नवपुस्ताहरूले विश्वास गर्ने र 20 देखि 40 वर्ष उमेर समूहले भर गर्ने पार्टी बन्न चाहन्छौँ भने आजको समयमा बदलिएका विषयहरूलाई पार्टीले अङ्गीकार गर्नुपर्दछ। त्यसैले यो नगरेको कारणले मलाई लाग्छ यो विषयहरू चाहिँ नि जो हुँदाखेरि पनि यो घटना घट्ने थियो। जहिलेसम्म हामीले यी विषयहरूलाई सङ्गठित गर्न सक्दैनौँ, यो कुनै एकजना व्यक्ति चाहिँ नि अमुक पदमा भएको कारणले घटेको घटना त होइन। तपाईँ अहिले पनि पार्टीभित्र नेतृत्व मात्रै बदलिएर यी विषयहरूलाई पार्टीले अङ्गीकार गरेन भने पार्टी बलियो हुँदैन, एकजना व्यक्ति बदलिएर हुँदैन।
तर यो स्वभाव, समाजको चरित्र, वर्गको वर्गीय दृष्टिकोण र वर्गीय स्तरोन्नति नै अर्को फरक तवरले गएको छ नि। यो तपाईँले जे भन्नुभयो यो त 23 र 24 भन्दा अगाडि पनि भएको हो नि। तपाईँहरूको गोदावरीको विधान महाधिवेशनमा यी चिज काफी छलफल र चर्चा नभएको हो र?
हो, त्यति बेला हामीलाई के लाग्यो भन्दाखेरि यी विषयहरू उठ्थे पार्टीभित्र, नउठ्ने होइन, तर के लाग्यो भन्दाखेरि यी विषयहरू त्यति धेरै महत्त्व राख्ने विषय हुन् भन्ने कुरा हामीले बुझाउन सकेनौँ, होइन?
ए 23 र 24 को खास घटना चाहिँ अब।
र आजको पछिल्लो पुस्ताले कसरी सोचिरहेको छ भन्ने कुरा हामीले अघिल्लो पुस्तालाई बुझाउन सकेनौँ। किनभने यो चाहिँ हामीसँग चाहिँ नि एउटा ठुलो पङ्क्ति उमेर समूहको हिसाबले पनि हामीसँग चाहिँ नि धेरै पर पुगिसकेको अवस्थालाई हामीले सही हिसाबले हेर्न र त्यो कुरालाई बुझाउन सकेनौँ। र अर्को कुरा के हो भने हाम्रो नेतृत्वमा, हाम्रो पार्टी सञ्चालनमा देखिएको कार्यशैलीले सघन हिसाबले छलफल हुने, सबैका कुरा सुन्ने, सबैका कुरा सुनेर निर्णय गर्ने, त्यो निर्णयलाई सामूहिक हिसाबले कार्यान्वयन गर्ने हाम्रो जुन विधि हो त्यही विधिका कारणले हामी जस्तासुकै सङ्कटमा पनि पार्टी जोगाउन सकेका थियौँ नि। हिजो माओवादीले सञ्चालन गरेको युद्ध हाम्रा लागि सजिलो थिएन, राजाले माघ 19 मा गरेको टेकओभर पछिको अवस्था हाम्रो लागि सामान्य थिएन, पञ्चायतकाल पछाडि पार्टी निर्माणको कुरा पनि हाम्रा लागि सजिलो कुरा थिएन। तर हामीले पार्टीमा सबैको योग्यता, क्षमता, विवेकलाई एक ठाउँमा राखेर पार्टी सञ्चालन गरेको हुनाले यी सबै चुनौतीहरू सामना गरेर पार्टी हामीले बलियो बनाएका थियौँ। यो बिचमा हामीले यही कुरामा हाम्रो कार्यशैलीमा समस्या रह्यो र यी सम्पूर्ण बदलिएको दुनियाँबाट हामी बेखबर भएर हामीले चाहिँ नि आफू वरिपरिको चाहिँ नि सारा कुरा रामराज्य नै छ भन्ने हिसाबले जसरी लियौँ, त्यसले चाहिँ नि हामीलाई धेरै कुराबाट पर धकेल्यो।
तर यो तपाईँ जे चिजको कुरा गर्दै हुनुहुन्छ 23 र 24 को परिवर्तित स्वरूप अनुसार यो सबै चिजको छलफल हुने विधिको, थितिको, नीतिको टुङ्ग्याउने ठाउँ त हाम्रो 23मा टुङ्ग्याइसक्यौँ। अब त्यो अर्को विधान महाधिवेशन मात्रै हो, अहिले त नेता फेर्ने हो। उहाँहरूको तर्क सुन्नुभएको छ नि, महासचिवले त्यही भन्नुभयो, अध्यक्षले त्यही भन्नुभएको छ।
अनि यसमा यस्तो छ,
अब यी परिवर्तित स्वरूप त त्यहाँनिर छलफलका विषय तपाईँहरूको नबन्नेवाला पक्का पक्की छ, उहाँहरूले चाहेको त्यही छ। नेता मात्रै फेर्ने, समसामयिक परिस्थितिको त्यहाँ सम्बोधन होला, एउटा प्रतिवेदन अध्यक्षको आउला, उहाँले भाषण गर्नुहुन्छ, बन्द सत्र सुरु हुन्छ।
त्यसो एउटा मोडालिटी त्यो हो, होइन?
मोडालिटी त्यो छ।
हामी त्यही मोडालिटीमा अवलम्बन गर्न पनि सक्छौँ, तर त्यो मोडालिटीको रिजल्ट चाहिँ हामीले बेहोरिसकेका छौँ। त्यो मोडालिटीको रिजल्ट के आयो भन्ने कुरा चाहिँ हामीले बेहोरिसकेका छौँ। त्यसैले अर्को मोडालिटी पनि हुन्छ। यति धेरै ठुलो घटना भयो, पार्टीका प्रत्येक विषयहरूमा छलफल गर्ने उपल्लो थलो महाधिवेशन हो।
अर्को चाहिँ
यत्रो ठुलो घटना भएको छ, पार्टी चाहिँ नि अघि तपाईँले भनेको जस्तो पार्टीको सदस्य भए बापत मान्छेले असुरक्षित महसुस गरेको छ, के छ के छ, यो सारा परिस्थिति छलफल गर्ने ठाउँ कहाँ त? त्यसो भए महाधिवेशनमा हामी छलफल गर्दैनौँ भने हामी यो विषय छलफल गर्छौँ कहाँ?
त्यो विधि महाधिवेशनमा भन्नुहुन्छ त उहाँहरू,
विधि महाधिवेशनभन्दा पछाडिका घटनाका सन्दर्भमा त अब नेतृत्व महाधिवेशनमै छलफल गर्छौँ नि, होइन?
केन्द्रीय कमिटीमा सकियो रे, केन्द्रीय कमिटीमा सकियो।
केन्द्रीय कमिटी त केन्द्रीय सदस्यहरूको थलो हो, महाधिवेशन पार्टी सदस्यको थलो हो, पार्टी सदस्यहरूले महाधिवेशनमा छलफल गर्छन्।
तर जो तपाईँहरू भन्दै हुनुहुन्छ ल त्यहाँ गर्ने, एउटा अघि मैले भनेको मोडल जो तपाईँको पार्टी अध्यक्ष र महासचिव पनि भनिराख्नु भएको छ, सुन्नुभएकै छ। पार्टीको सत्ता, पार्टी सत्ता अहिले अध्यक्ष र महासचिव, महासचिव त पार्टीको हेडक्वार्टर, एजेन्डा उहाँले सेट गर्ने हो अध्यक्षसँग, त्यसलाई तपाईँहरू बदल्न त सक्नुहुन्न फेरि,
यस्तो छ कि अब हामी
कि त्यहाँ जबरजस्ती र टकराव हुनेवाला छ?
यस्तो हो, बदल्ने नबदल्ने भन्ने कुरो त महाधिवेशनको कुरा हो, होइन? मलाई
जबकि एजेन्डै त जाँदैन त उहाँहरूले तय गर्ने एजेन्डै।
लाग्छ नेतृत्वले पनि यस्ता धेरै विषयहरू अभ्यास गर्दै गर्दै आएर त्यसको चाहिँ एउटा क्लाइमेक्समा पुगिसक्नु भएको छ। अब त्योभन्दा माथि जाने ठाउँ कहीँ पनि छैन। पार्टीलाई योभन्दा धेरै गलत तौर तरिकाले चलाउने कुनै पनि ठाउँ बाँकी छैन। त्यो भएको भएर अब पार्टीलाई सही हिसाबले अगाडि बढाउँछौँ, पार्टी बलियो बनाउँछौँ, साँच्चै अबको निर्वाचनमा राष्ट्रिय पार्टी बनाउँछौँ भने त्यो चाहिँ नि क्लाइमेक्सबाट अलिकति ओर्लिएरै सोच्नुपर्छ, अलिकति ओर्लिएर, नेतृत्वको त जिम्मेवारी हो, ओर्लिएर सोच्नुपर्छ। र अब यही हिसाबले जाँदाखेरि मैले पार्टीलाई कहाँ पुर्याउँछु भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको होला भन्ने लाग्छ। त्यो भएर तपाईँले यति भनिरहँदाखेरि पनि मलाई के लाग्छ भने हाम्रो आफ्नो लिगेसी छ, हाम्रो आफ्नो इतिहास छ। तपाईँ हाम्रो पार्टीमा पाँचौँ महाधिवेशनमा जनताको बदुलो जनवादको दस्तावेज प्रस्तुत गर्ने बेलामा जनताको बदुलो जनवाद सँगसँगै अरू पनि कैयौँ दस्तावेजहरू प्रस्तुत भए, जुन दस्तावेजहरू प्रस्तुत गर्न र छलफल गर्नका लागि मदन भण्डारी आफैले प्रोत्साहित गर्नुहुन्थ्यो भनेर अगुवा नेताहरूले भन्ने गर्नुहुन्छ। डराउनु किन पर्यो छलफलबाट? नेतृत्व छलफलबाट किन डराउनु पर्यो? अहिले जस्तो कतिपय विषयहरूमा छलफल गर्नुपर्नेछ भनेको कुरालाई अध्यक्ष आफैले प्रतिवेदनमा ती विषयहरू लान सकिहाल्नुहुन्छ नि। यो आफ्नो पार्टीका सदस्यहरूसँग छलफल नगरेर कहाँ गएर गर्नुहुन्छ उहाँहरूले? योभन्दा अन्त त वैधानिक ठाउँ त कहीँ पनि छैन। त्यसैले पार्टीलाई वैधानिक हिसाबले चलाउने हो भने वैधानिक ठाउँमा छलफल गर्नुपर्छ, वैधानिक हिसाबले निर्णय गर्नुपर्छ,
पार्टी लम्बेतान हुँदैन, महाधिवेशन हुँदैन। काङ्ग्रेसको 1 महिना 45 दिन जस्तो बैठक हामी गर्न सक्दैनौँ, हामी धान्न सक्दैनौँ लगायतका कुरा त पार्टी अध्यक्षले भनेको सम्भवतः सुन्नुभएको छ। शङ्का छन् त्यहाँ तपाईँहरूले चाहेको एजेन्डा महासचिव र अध्यक्षको मिलोमतोमा सम्भवतः नजाने किसिमको वातावरण बन्दैछ भन्नेमा
होइन? महाधिवेशनलाई छरितो बनाउनु पर्दछ, मिटिङहरूलाई छरितो बनाउनु पर्दछ भन्ने कुरा अध्यक्षको चाहिँ नि गलत कुरा होइन। महाधिवेशनलाई छरितो बनाउनुपर्छ, मिटिङहरूलाई छरितो बनाउनुपर्छ। आजको समयका पार्टीका बैठकहरू कस्ता हुन्छन् भन्ने कुरा पनि त्यसलाई प्रभावकारी हिसाबले सञ्चालन गर्नुपर्छ। यसको अर्थ के होइन भन्दाखेरि मलाई मन लागेको जति विषयमा छलफल गर्नुपर्छ, मलाई मन लागेको जति विषयमा बोल्नुपर्छ, तपाईँहरूका विषय चाहिँ यहाँ राख्ने ठाउँ होइन भन्यो भने त्यो चाहिँ गलत हो। त्यसैले 2 दिन लाग्ला, 4 दिन लाग्ला, जति दिन लाग्ला, केन्द्रीय कमिटीका बैठकहरू पनि पर्याप्त छलफल गर्ने थलो बन्नुपर्छ। आजको हाम्रो समस्या त्यही हो। निर्णय चाहिँ नि सम्पूर्ण निर्णय एकै ठाउँबाट हुन्छ, आदेश आउँछ, त्यही बोकेर हिँड्ने हो भन्दाखेरि आज समस्या भएको छ। त्यसले गर्दाखेरि महाधिवेशन पनि त्यही थलो हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यस्तो कुराहरूलाई निषेध गरेर, छलफललाई निषेध गरेर, दस्तावेजहरूलाई निषेध गरेर, पार्टीका महत्त्वपूर्ण विषयहरूमा हुने विमर्शहरूलाई निषेध गरेर हामी लोकप्रिय पार्टी बनाउन सक्दैनौँ।
त्यो यथार्थ हो र यसको परिणाम 23 र 24 मा आयो तपाईँ भन्दै हुनुहुन्छ।
त्यो
कथम अब अध्यक्ष र महासचिवको मिलेमतो भयो भने पार्टी केसम्म हुन्छ भन्ने कुराको तपाईँहरू आफै स्वयं भन्दै हुनुहुन्छ नि त अहिले, होइन?
होइन, यस्तो छ क्या अध्यक्ष र
अब उहाँहरूले एजेन्डा त उहाँहरूले तय गर्ने हो नि त महाधिवेशनको,
त्यस्तो होइन, महाधिवेशनको एजेन्डा सचिवालयले तय गर्छ। सचिवालय हाम्रो के हो भने कुनै पनि निर्णय एकजना व्यक्तिले दुईजना व्यक्तिले गर्ने हाम्रो सङ्गठनात्मक परिपाटी हुँदै होइन।
होइन?
सबै निर्णयहरू कमिटीले गर्छ, कमिटीले निर्णय गर्छ, व्यक्तिले निर्णय बोकेर कार्यान्वयन गर्छ।
तर तपाईँलाई म एक दुईवटा घटना भनिदिउँ। म त्यो भएको थियो भने आज तपाईँ हामी बिच यो तहको छलफल संवाद, तपाईँहरूको पार्टीमा अध्यक्षले निर्णय गरेको विषय आम सञ्चार माध्यमबाट सार्वजनिक भएपछि अनि सचिवालय वा केन्द्रीय कमिटी बसेर अनुमोदन भएका कतिपय घटना छन्,
त्यो त्यो विडम्बनापूर्ण स्थिति हो। त्यसले परिणाम राम्रो ल्याएन, ल्याएको छैन, ल्याउँदैन।
अनि त्यो पार्टी हो नि त। अनि तपाईँ आजको भोलि अब मुड चेन्ज भएर परिवर्तन हुन्छ।
त्यही भएर अब हामी यो कार्यशैलीले पार्टी चल्न सक्दैन, यो चिन्तनले पार्टी चल्न सक्दैन, यो खालको चाहिँ नि नेतृत्व शैलीले पार्टी चल्न सक्दैन। त्यो भएर नेतृत्व परिवर्तन गरौँ भनिरहेका छौँ।
अवधारणा पत्र सुद्धा तपाईँको पार्टी अध्यक्षले ईश्वर पोखरेलको बुझ्नु भएन, महासचिवलाई बुझाउनु पर्यो, एउटा थियो।
अब मानौ दस्तावेजहरू निषेध गर्ने, छलफलहरू निषेध गरेर एकैचोटि सम्बोधन हुन्छ, बन्द सत्र सुरु हुन्छ, नेतृत्व छानिन्छ। त्यतातिर पार्टी गयो भने फुट्ने दिशातिर गयो भनेर बुझ्ने हो
होइन, म चाहिँ त्यसरी बुझ्दिनँ है। म चाहिँ के मैले चाहिँ म चाहिँ त्यो पर्सपेक्टिभबाट मैले हेरेकै छैन।
के हो त? त्यो भयो भने के हो? कथम त्यो भयो मानौ।
म के कुरामा विश्वस्त छु भने महाधिवेशनमा आउने प्रतिनिधिहरू जसले जनताको कुरा पनि सुन्नु भएको छ, नेतृत्वको कुरा पनि सुन्नु भएको छ, उहाँहरूलाई के थाहा छ भने जनताको कुरो र नेतृत्वको कुरा मिलेको छैन भन्ने थाहा छ उहाँहरूलाई। त्यसैले नेतृत्वले त फेरि आफूलाई मनपर्ने कुरा मात्रै सुनेको छ। अहिले हाम्रो चलन त त्यही भएको छ। हामी कार्यकर्ताहरू पनि सामान्यतया नेतृत्वले जे रुचाउँछ त्यो बोल्न बानी परेका छौँ, यो हाम्रो पनि समस्या हो। त्यसैले गर्दा जनताको पनि कुरा सुनेको, आफ्नो नेतृत्वको पनि कुरा सुनेको त्यो प्रतिनिधिको पङ्क्तिले के निर्णय गर्नुपर्दछ भन्ने कुरा उसलाई थाहा छ। यहाँनिर मैले अझ के जोड्छु भने उसलाई के थाहा छ भने म महाधिवेशनबाट फर्केर गएपछि निर्वाचन भयो भने मेरो ओडामा त मैले जिताउनुपर्छ, मेरो पालिका मैले जिताउनुपर्छ, मैले जति कुरा गरे पनि यहाँबाट कोही अमुक नेता गएर जिताउने होइन। यहाँको अमुक नेताले के गर्न सक्छ, यहाँको पार्टीले के गर्न सक्छ भन्दाखेरि जनताले नेकपा एमालेलाई भोट हाल्नुपर्छ है भन्ने एजेन्डा यहाँबाट दिन सक्यो भने मात्रै त्यो सहयोगी हुन्छ। त्यसैले म कार्यकर्ताको विवेकप्रति विश्वास गर्छु र म पार्टी पङ्क्तिलाई, त्यो प्रतिनिधिको पङ्क्तिलाई म अनुरोध पनि के गर्छु भने नेकपा एमालेको महाधिवेशनमा के निर्णय गर्ने, कसलाई नेतृत्व कसरी छान्ने भन्ने सन्दर्भमा एकपटक तपाईँ आफूभन्दा पछिका आफ्नो छोराछोरीसँग कुरा गरेर आउनुहोस्। तपाईँको छोराछोरी खुसी साथ एमाले ठिक छ भनिरहेका छन् कि छैनन्, एमालेको नेतृत्वको विषयमा के भनिरहेका छन्, कम्तीमा आफूभन्दा पछिल्लो पुस्ताको र आफ्नो छोराछोरीको मात्रै सुझाव सुनेर आयो भने पनि मैले के निर्णय गर्नुपर्दछ भनेर, किन भविष्य मैले किन छोराछोरी भने भन्दाखेरि छोराछोरी पछिल्लो पुस्ता भनेको पार्टीको भविष्य हो, अघिल्लो पुस्ताभन्दा पछिल्लो पुस्ता भविष्य हो। त्यसैले प्रत्येकले आफ्नो छोराछोरीसँग, प्रतिनिधिहरू जिल्लाबाट हिँड्नुभन्दा अगाडि आफ्नो छोराछोरीहरूसँग एउटा फ्यामिली मिटिङ पनि गर्नुहोस्, सुन्नुहोस् के भन्छन्। त्यो आम आजको चाहिँ नि नवपुस्ताको आवाज हो। त्यसैले त्यो आवाजले के भन्छ भन्ने कुरा बुझौँ र पार्टीलाई नवपुस्ताहरू सहितको पार्टीको रूपमा अथवा युवाहरू सहितको पार्टीको रूपमा, युवामा बहुमत भएको पार्टीको रूपमा विकास गर्न सकेनौँ भने पार्टीको भविष्य सुन्दर छैन भन्ने कुरा।
म तपाईँहरूको पार्टीको स्ट्रक्चरमा आउँछु। मैले यो मेरो बडो तलतल मेटाउने कोसिस हो, अझै पनि त्यसमा जोड हो। प्रतिनिधिहरू आउँदाखेरि प्रतिकूलको प्रतिनिधि आए भनेर बुथ कब्जा भयो भनेर धाँधली भयो भनेर क्यान्सल भएर अर्को महाधिवेशन प्रतिनिधि चयन गर्नुपर्ने अवस्था केही जिल्लामा भयो। त्यो गर्ने नेतृत्व जसले तपाईँलाई विश्वास छ कि दस्तावेजहरू निषेध हुँदैनन्, तपाईँहरूले भनेको चिज त्यहाँ समेटिन्छ र महाधिवेशन तपाईँहरूले सोचे तपाईँहरूले अघि बढ्छ, कसरी विश्वस्त हुन सकिन्छ? उहाँ त अब यस्तो पनि भन्दै हुनुहुन्छ कि महाधिवेशन भाँड्ने षड्यन्त्र हुँदैछ। त्यो दुईतिरको तिर देखिन्छ, एउटा फरक समूहलाई, एउटा सरकारलाई।
होइन, यो चाहिँ नि आफूले गर्नुपर्ने ड्युटीहरू राम्रोसँग गर्यो भने षड्यन्त्रहरू परास्त गर्न सकिन्छ। हिजोका दिनमा गरेरै आएको हो। त्यसैले षड्यन्त्र परास्त गर्ने हो भने पार्टीलाई एकताबद्ध बनाउनु पर्यो। पार्टीलाई एकताबद्ध बनाउनका लागि पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनु पर्यो। हामी अहिले महाधिवेशनको सङ्घारमा छौँ। तपाईँले प्रतिनिधिहरूको पनि कुरा गर्नुभयो, प्रतिनिधि छनौटको कुरा गर्नुभयो। हामीलाई कम्तीमा हामीले जे कार्यविधि निर्माण गऱ्यौँ त्यसका सन्दर्भमा तल प्रतिनिधिहरू छानिएर आउँदाखेरि त्यो छानिएका ठाउँहरूका सन्दर्भमा हामीले कुनै ठाउँमा त्यही विधिबाट छानिएको प्रतिनिधि ठिक छ, कुनै ठाउँमा त्यही विधिबाट छानिएको प्रतिनिधि ठिक छैन भनेर भनेका रहेछौँ भने त्यसरी आएका प्रतिनिधिहरूले यो कुरालाई सहज रूपले लिन्छन् र यो कुरालाई सहज रूपले लिँदैनन्। त्यसैले पार्टीभित्र हुने आन्तरिक प्रतिस्पर्धामा हामी चाहिँ यो हिसाबले प्रस्तुत हुने भनेको आजको समयको त्यो एउटा सभ्य प्रतिस्पर्धा, सभ्य समाज भन्ने हुन्छ नि, त्यो कुराबाट समेत पनि हामी पछाडि हट्छौँ भने हामीले पार्टीको नेतृत्व गर्न सक्दैनौँ।
तर कार्यशैली र स्वभाव त यो देखिएको छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
हेर्नुहोस्, त्यो भएर यो के हो भन्दाखेरि हामीले यसो गऱ्यौँ भने हामीले जतिसुकै नारा लगाए पनि, जतिसुकै गरे पनि सही अर्थमा हामीले पार्टीलाई बलियो बनाइरहेका हुँदैनौँ र हामी पार्टीलाई धोका दिइरहेका हुनेछौँ भन्ने कुरा बुझ्नुपर्छ उहाँहरूले।
तर तपाईँहरूको ढिपी नलागेको त कैयौँ घटनाक्रम मैले भनिराखेको छु र पनि तपाईँ एकदम यति धेरै विश्वस्त हुनुहुन्छ कि ओभर कन्फिडेन्स भन्छ नि।
होइन, म
कथम त्यो भयो भने भन्ने मेरा त यी विभिन्न घटना परिघटना र शङ्का र तथ्यहरूले भन्दैछ नि, त्यो बेलाको तपाईँहरूको स्टेप के हो म त्यो बुझ्न खोजेको।
यस्तो हो, तपाईँले पार्टी बिग्रमा जान्छ कि जाँदैन परिणामको आधारमा भनेर भन्नुहुन्छ भने नेकपा एमाले क्रमशः आन्तरिक प्रतिस्पर्धालाई हार्दिकतापूर्वक स्वीकार गर्ने त्यो परिपक्वता प्राप्त गरिसकेको पार्टी थियो होइन। जब हामीले नेकपा बनायौँ त्यस पछाडि हाम्रा केही आन्तरिक जीवनहरू तहस नहस भए।
मैले तपाईँबाट यो इलाबोरेट हुने गरेको उत्तर खोजिनँ, मैले सिधा सिधा मसँग तपाईँको पार्टीको स्ट्रक्चरमा काफी कुरा गर्न बाँकी छ नि, त्यही भएर कथम निषेध भयो र तपाईँहरूले भनेको ढङ्गले गएन, त्यो बेलाको तपाईँहरूको स्टेप के हो भनेर सोधेको।
जित्नेले हार्नेलाई हाम्रो स्टेप के हुन्छ भने जे परिणाम आउँछ यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, हामी यही पार्टीमा हुन्छौँ, यही पार्टीमा योगदान गर्छौँ, यही पार्टी बनाउँछौँ, आजभन्दा बलियो बनाउँछौँ, यही पार्टीमा भएका गलत कुराहरूको विरोध गर्छौँ, राम्रा कुराहरूलाई अगाडि लैजान्छौँ, जनताका बिचमा हुन्छौँ, पार्टीकै अभिन्न अङ्गको रूपमा हामी काम गर्छौँ, कुनै न कुनै जिम्मेवारी लिएर काम गर्छौँ नि, शङ्काले हेर्नु पर्दैन।
भनेपछि शङ्काले हेर्नु परेन।
आज त यहाँ प्रतिस्पर्धा गर्नेहरूलाई अनेक हिसाबले लान्छना गर्ने जुन कोसिस छ नि, यहाँ चाहिँ नि भोलि यहाँ निर्वाचन हारेपछि को बनाइदिन्छु को बनाइदिन्छु भनेर अनेकौँ बिम्बहरूका प्रयोग गर्ने, त्यस पछाडि निर्वाचन पछाडि चाहिँ नि यहाँ पार्टीभित्रको निर्वाचन हारे भने यहाँ जालन उहाँ जालन भनेर जे भन्ने गरिएको छ त्यो मित्रवत प्रतिस्पर्धा, पार्टीभित्र चाहिँ नि प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धा मित्रवत हुन्छ भन्ने मान्यतालाई उहाँहरूले नबुझ्नु भएको मात्रै हो र प्रतिस्पर्धीहरूलाई त्यो एक हिसाबले अवैधानिक करार गर्ने चाहिँ नि त्यो जुन प्रयत्न छ त्यो प्रयत्न गलत छ।
ए अब आजको दुनियाँमा आएको यो सूचना प्रविधिको परिवर्तन प्रयोग, हामी त प्रयोगकर्ता छौँ, निर्माता होइनौँ, प्रयोगकर्तै भए पनि त्यसमा अभ्यस्त भएको छ अहिलेको पुस्ता। त्यो पुस्ताको भावना, त्यो पुस्ता नै पार्टीमा यदि अपग्रेड भएर आएको छ भने त्यसले नपाएको मौका लगायतको धेरै चिजले पनि घर गर्दा 23 र 24 को प्रकरण भयो। पुरानो पुस्ताले त्यसलाई चाहेर पनि एडप्ट गर्न नसकेको जस्तो होला नि त, मनसाय त त्यसलाई बनाऊ भन्ने थियो, भ्याउ पाएन कि सकेन कि यो चिज भयो भन्ने अघि तपाईँको एउटा बिचमा तर्क आइरहेको थियो। अब केपी ओलीको समकालीन उमेरले झन्डै झन्डै उस्तै ईश्वर पोखरेल जो हिँडेर चिनसम्म पुगेको पनि पात्र हुनुहुँदो रहेछ होइन, मैले यसो बुझेर खोज्दै जाँदा त्यो युगको मान्छे नि त, हिँडेर चिनसम्म पुग्दै गरेको युगको मान्छे बडो ओहो भने चाहिँ लाग्ने, उहाँमा नेतृत्व खर्लप्प सरिसक्दा हुन त उहाँको पक्षधर किताबमा तपाईँहरू हुनुहुन्छ, हामी संयुक्तमा जान्छौँ भन्ने त एउटा तर्क रहला, जाँदैमा यो आमूल परिवर्तन गर्नुपर्ने जो तपाईँहरूको तर्कहरू छन् नि, कथाले त्यो माग्छ, त्यो कसरी सम्भव छ? ईश्वर पोखरेलमा नेतृत्व आयो मानौ, यो कसरी सम्भव छ? काठमाडौँको ट्राफिक जामभन्दा बढ्ता युवाहरू पदाधिकारीसम्मको अनुहार हेर्नुपर्ने युवाहरू जाम भएर बसेका छन्, यो त धेरै चिज छ नि। विधै गर्ने भने त त्यो सबै पुस्तालाई गर्ने होला। तपाईँहरू पनि आग्रहपूर्ण व्यवहारतर्फ पो लम्किराख्नु भएको छ कि?
यस्तो छ, यसमा मेरो एकदम प्रष्ट कुरा छ, मेरो यसमा चाहिँ लपन छपन केही पनि छैन। राम्रो के हुन्थ्यो, दुई कार्यकाल पनि कार्यान्वयन गरेको कुरा राम्रो हुन्थ्यो र अहिलेको सन्दर्भमा उमेर नै महत्त्वपूर्ण विषय त होइन, तर तपाईँले भनेको जस्तो जुन जाम छ त्यो जाम खुलाउनका लागि एउटा उमेर हद र एउटा टेनर दुईटा कुरा कार्यान्वयन गरेर जानु पाएको भए यो तपाईँले भनेको सबै समस्याहरू चाहिँ नि टेक्निकल्ली समाधान हुने ठाउँमा पुग्थ्यो। त्यो कुरा गर्न सकिएन। त्यो कुरा गर्न सकिएन भने पनि कम्तीमा पुस्तान्तरण गर्न सकिएन नेतृत्व भने पनि नेतृत्व हस्तान्तरणको बाटोमा जाउँ। केपी कंवरले पार्टी छोड्ने कुरा होइन, पार्टीमै रहनुहुन्छ, पार्टीको अभिभावक भएर रहनुहुन्छ, तर नेतृत्व अरूलाई हस्तान्तरण गर्नुहुन्छ। अझ म त अहिले पनि अपेक्षा के गरेको छु भने केपी कंवर फेरि पार्टीमा अध्यक्षको निर्वाचन लड्ने गरी आउनुहुन्छ भन्ने मलाई लाग्दैन। कुनै न कुनै हिसाबले उहाँले चाहिँ नि सम्मानपूर्वक बिदा हुने बाटो नै रोज्नुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसैले हामीले चाहिँ नि कम्तीमा नेतृत्व हस्तान्तरण भए पनि होस् भनेर भनेका हौँ। तपाईँले भनेको एउटा महत्त्वपूर्ण कुरा के हो भने व्यक्ति परिवर्तन हुँदैमा यी सारा कुराहरू समाधान हुन सक्छ कि सक्दैन भन्दा त्यो सक्दैन। आज जे जे समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्न सकिएन र त्यो समस्या आजका समस्यालाई सही अर्थमा बुझ्ने, त्यसलाई स्वीकार गर्ने, त्यसमा भएका कमी कमजोरीहरूप्रति आत्मालोचना गर्ने र कमी कमजोरी नदोहोर्याउने प्रतिबद्धता गरेर सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गरियो भने हामी पार्टीका चुनौतीहरू सामना गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो। त्यसैले यो सन्दर्भमा आजसम्मको पार्टी सञ्चालनको फेरि म के चाहन्छु भन्दाखेरि अहिलेसम्मको अध्यक्षले जसरी नेतृत्व गर्नुभयो अब उहाँ बिदा हुनुपर्छ होइन, तर हामी चाहिँ नि उहाँप्रति कुनै अनादरले उहाँलाई बिदा गर्न खोजेको होइन, उहाँप्रतिको कुनै हामीलाई चाहिँ अनादर होइन, तर उहाँ फेरि अध्यक्ष उठ्ने भनेर आउँदाखेरि त फेरि उहाँको कार्यकालको समीक्षा हुन्छ नि त, राम्रा नराम्रा के गर्नुभयो भएन भन्ने कुराको समीक्षा हुन्छ। त्यसैले केपी ओली ससम्मान बिदा हुने भनेको उहाँले गरेका धेरै राम्रो गरेको भए हामी प्रशंसा गर्ने, कतिपय नराम्रो गरेका कुराहरू पार्टीभित्रको आन्तरिक समीक्षाका विषय बन्नुपर्छ र त्यसलाई बाह्य रूपमा चाहिँ नि धेरै कुरा गर्नु हुँदैन भन्ने समेत ठान्ने मान्छे हो। त्यसैले म अहिले पनि विश्वस्त, अहिले पनि म आग्रह के गर्न चाहन्छु भन्दाखेरि ईश्वर पोखरेल नेतृत्वमा आउनुभयो भने पार्टीलाई सामूहिक प्रणालीका आधारमा म सञ्चालन गर्दछु, व्यक्तिको चाहिँ नि मूल्याङ्कन म त्यही आधारले गर्दछु भनेर जे भन्नुभएको छ त्यो कुरामा हिँड्नुहुनेछ भन्ने हाम्रो विश्वास हो।
यो त ओरल्ली कुरा आयो होइन, लिखित रूपमा विधानमा गरेको व्यवस्था र पुस्तकै लेख्ने पात्र हो केपी ओली।
हो, त्यही भएर हामीले त उहाँलाई हामीले त सम्झाइरहेका छौँ र उहाँ जहाँ उभिनु भएको थियो उहाँ पार्टीको लोकतन्त्रका सन्दर्भमा, पार्टीको आन्तरिक जीवनको प्रजातान्त्रिकरणका सन्दर्भमा सैद्धान्तिक रूपमा हिजो केपी ओलीले जुन कुराको अगुवाई गर्नुभएको थियो म त्यो सन्दर्भमा केपी ओलीसँगै छु।
आन्तरिक लोकतन्त्र। अनि ईश्वर पोखरेललाई तपाईँ मौखिक रूपमा गरेको प्रतिबद्धताका आधारमा होइन, अबको केपी ओली जसरी तपाईँहरूले स्थापित गर्न खोज्नु भएको छ नि ईश्वर पोखरेललाई, उहाँले त्यो बेला आठौँदेखि उठाएका मुद्दाहरू अहिले करिब करिब उहाँले बोक्नु भएको छ ईश्वर पोखरेलले होइन। अब विश्वास कसरी गर्ने? विधानमा लिखित गरेको कुरा संशोधन हुँदो रहेछ व्यक्ति हेरेर, अनि तपाईँ किन त्यही समकालीन त्यही पुस्तालाई बोकेर हिँड्ने?
त्यो भएन।
रचना खड्का अब म अध्यक्षको क्यान्डिडेट भनेर उठ्न किन नसक्ने वा अरू अर्को दोस्रो वा तेस्रो लेयर किन जान नसक्ने?
होइन, पार्टीभित्र नेतृत्व विकासको एउटा प्रक्रिया हुन्छ छ होइन। जस्तो पार्टी चाहिँ नि आज बनेको भोलि बनेको अहिले चाहिँ एउटा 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 कमिटी होइन, म त्यो कुरा मान्छु।
यो त तपाईँहरूको ब्युरोक्रेटिक मानसिकता भयो
फेरि तपाईँले भनेको आजको टेक्नोलोजीले, आजको चेतनाले, आजको समाजले जे जे कुराहरूमा परिवर्तन आयो यसले समाजका धेरै हाइरार्कीहरू भत्काइसक्यो, धेरै हाइरार्कीहरू भत्कायो।
हो,
जस्तो तपाईँले आज गायनको क्षेत्रमा राम्रो गरिरहनुभएका धेरै नयाँ पुस्ताका मान्छेहरू हेर्नुहुन्छ भने सामान्य हिसाबले यसो गाउँमा काम गर्दा गर्दै, आमाको छेउमा बस्दा बस्दै, होमवर्क गर्दा गर्दै गीत गुनगुनाएर युट्युबमा चाहिँ नि युट्युबरले खिचेर भिडियो अपलोड गर्दै बापत आज राष्ट्रिय कलाकारहरू बनेका छन्। हिजोको समय हुन्थ्यो भने कहाँको स्वर परीक्षाको कुरा हुन्थ्यो होला, कतिवटा चाहिँ नि गाउनु पर्ने हुन्थ्यो होला, के हुन्थ्यो होला। व्यवसायमा यो चाहिँ नि कलाको क्षेत्रमा, गायनका क्षेत्रमा सबै ठाउँमा यी हाइरार्कीहरू भत्किएका छन् भने हामी राजनीतिक दलहरूभित्र मात्र यो हाइरार्की बचाउन खोज्यौँ भने दलहरू आजको समयमा उत्रिन सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। तर के हो भन्दाखेरि पार्टीको फेरि आफ्नो जीवन छ, आफ्नो संरचना छ, त्यो संरचनाभित्रबाट हामीले नयाँ नेतृत्व विकासको सम्भावनालाई अगाडि सँगसँगै लैजानुपर्छ। जस्तो 200-300 वर्षको आयु भएका अमेरिकाका पार्टीहरू, हामी डेमोक्रेटिकको कुरा गर्छौँ होइन, रिपब्लिकनको कुरा गर्छौँ, 200-300 वर्ष उमेर भएका पार्टीहरूबाट 34 वर्षको मान्छे न्युयोर्कको मेयर हुन्छ, 42 वर्षको मान्छे राष्ट्रपति हुन्छ भने यो अवसरलाई खुला गर्ने गरी हामी जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यहाँ त पुग्नै परेन।
र यसमा मेरो चाहिँ नि के भनाइ के छ भन्दाखेरि ठ्याक्कै हामीले चाहिँ नि पहिलो पुस्ता पछाडि दोस्रो पुस्ता भनेर पार्टीमा जसलाई भन्छौँ उहाँहरूले आफूलाई पार्टीको नेतृत्व गर्न सक्छु भनेर जसरी उहाँहरूले आफूलाई उभ्याउनु भएन त्यो प्रति मेरो चाहिँ गम्भीर आपत्ति छ।
ए तर एउटा अचम्म के लाग्छ भने नि, तपाईँहरूको मालेकालीन समयको महासचिव सीपी मैनाली 26 वर्षको महासचिव, 24 26 24 26 कन्फ्युज छ।
उहाँहरूले त्यो आँट गर्नु भएन नि, त्यो उहाँलाई इतिहासले फेरि मौका दिँदैन। 24 वर्ष
मदन भण्डारी 36-37 वर्षको महासचिव। त्यो बेलाको मालेकालको पार्टी बन्दाको पदाधिकारीहरूको अनुहार औसत 28 वर्ष। त्यो पार्टी आज युवामा पदाधिकारी लाने विषयमा कोटा खोज्दैछ, केन्द्रीय सदस्य पुग्न कोटा खोज्दैछ। अहिलेको ट्र्याक गरेर अमेरिकामा मान्छे यहाँबाट ट्र्याकिङको आधारमा धेरै चिज चलाउन सक्ने अवस्थामा संसार पुग्यो। एक घन्टा सिनियर र जुनियरको भाष्य बनाएर अब दोस्रो पुस्ता तयार भएन, हामी पनि पछि बस्नुपर्छ भन्ने मानसिकता त आफै पराजयको मानसिकता भयो नि होइन?
होइन, तपाईँले भनेको कुरा ठिकै हो, तर मैले चाहिँ नि के जोड्न खोजेको भन्दाखेरि जसरी हामी चाहिँ नि जसरी हो होइन त्यो कुराको हामीले विकास गरेर जानुपर्छ र जुनसुकै उमेर समूह चाहिँ नि जस्तो म चाहिँ नि पार्टीको प्रमुख नेतृत्वमा पुग्नका लागि 70 वर्ष उमेर कट्नुपर्छ भन्ने नजिर स्थापित होला भन्ने डर भयो।
जेल नेलको योगदान मान्छेलाई अहिले सरोकार छैन होइन?
केन्द्रीय कमिटीमा पुग्नलाई त्यो
यति वर्ष केन्द्रीय कमिटीमा बसेपछि अनि पोलिट ब्युरो वा थाई कमिटी वा पदाधिकारी भन्ने यी तपाईँहरूका जे छन्
हो यो त्यही भने मैले के भने भने यी हाइरार्कीहरू हामीले हाम्रा दलहरूले यो हाइरार्की बचाउन खोज्यौँ भने हामीले जनताको र नयाँ साथीहरूको साथ पाउँदैनौँ। र आज वैकल्पिक राजनीतिको नाउँमा जे जे कुराहरू उदाएका छन् होइन, अनेकौँ आन्दोलनका नाउँमा जे जे प्लेटफर्महरू निर्माण भएका छन्, त्यो सबै के परिणाम हो भन्दाखेरि हामीले पार्टीभित्र निर्माण गरेको हाइरार्कीले मान्छेहरू हामीसँग आकर्षित हुन सकेनन्।
त्यो बचायो भने पार्टी नबस्ने खतरा छ। हो,
हामीले हाम्रो पार्टीमा चाहिँ नि वडा सदस्य उठाउनका लागि, पालिकाको प्रमुख उठाउन, प्रमुख उपाध्यक्ष उठाउनका लागि योग्य नदेखेका धेरै मान्छेहरू आज सांसद निर्वाचित भएर संसदमा आए। उसले त्यो अवसर हाम्रो, उसले के बुझ्नु भएन भन्दा म अहिलेको पार्टीमा भन्दा नेकपा एमालेमा गएँ भने म चाहिँ नि 50 वर्ष नभइकन मैले सांसद बन्ने सोच्यो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि अपराध गरे जस्तो हुन्छ भन्ने उसले ठान्नु भएन। हामीले सम्पूर्ण अवसरहरूलाई खुला गर्नु पर्यो। त्यसैले आज हामीले नेकपा एमालेलाई यी सम्पूर्ण विषयहरूमा पुनर्गठित गर्नुपर्ने छ के। त्यही भएर हामीले चाहिँ हिजोको हिसाबले सोचेर आजको चुनौती पुरा गर्न सक्दैनौँ। पहिलो कुरो के हो भने आजको पुस्ताको जे आकाङ्क्षा छ नि त्यो आकाङ्क्षा गलत होइनन् भन्ने ठान्नु पर्यो। किन गलत होइनन् भन्दा यही उमेर समूहमा हिजो यो नेतृत्व हुँदाखेरि उहाँहरूमा यही आकाङ्क्षा थियो। 24 वर्षको मान्छेमा महासचिव बन्ने आकाङ्क्षा थियो अथवा महासचिव हुनुहुन्थ्यो। 30 वर्ष नपुग्दा अधिकांश सांसद भइसक्नु भएको थियो, होइन? 40 वर्षको हाराहारीमा प्रमुख नेता भइसक्नु भएको थियो भने आजको पुस्ताले चाहिँ नि त्यो आकाङ्क्षा राख्दाखेरि त्यो चाहिँ नि केटाकेटी नै देख्ने प्रवृत्ति हामीले अगाडि लिएर हिँड्यौँ भने पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन सक्दैनौँ।
भनिन्छ समाजको चेतना, अभिलाषा र गति अनुसार त्योभन्दा अगाडि पार्टीहरू हुनुपर्छ, त्यो चेतलाई यसले बुझिदिनुपर्छ।
हो,
र पार्टी पुरानो या नयाँ भन्दा नि उसले लिने विचारहरू अपडेटेड भइरहेको भने ऊ हरेक क्षण पुनर्जन्मित भइरहेको छ, ऊ सधैँको सधैँ नयाँ हुन सक्छ पनि भनिन्छ।
सही कुरा।
तर आजको दिनमा चाहिँ तपाईँहरूको पार्टीको जो ब्युरोक्रेटिक मोडल र हायरार्कीहरू जो छ, अब त्यो भत्काउने या जोगाएर पार्टी मार्ने के गर्ने
अब एउटा मान्यता फेल भइसकेको छ पार्टीमा। हामी नेतृत्व विकासको कुरालाई पहिला मान्छे चाहिँ नि खरदार हुन्छ, मुखिया हुन्छ, खरदार हुन्छ, अनि सुब्बा हुन्छ, अनि अधिकृत हुन्छ, अनि त्यस पछाडि उपसचिव सहसचिव हुन्छ भन्ने मान्यता राख्यौँ भने हामीले पार्टीलाई बृहत बनाउन सक्दैनौँ र आजको एजेन्डा बोक्न पनि सक्दैनौँ।
हो? सचिव
त्यसैले हामीले यो मान्यता भत्काउनुपर्छ एउटा कुरा। अर्को कुरो भनेको आजको पुस्ताले ठाउँ मात्रै खोजेर भएन नि, ठाउँ मात्रै खोजेर भएन। आजको पुस्ताले के गर्नु पर्यो भन्दाखेरि यो समयमा म आफैले चाहिँ सही अर्थमा अहिले भएका विषयहरू बोक्छु कि बोक्दिनँ र म यो समयमा काबिल मान्छे हुँ कि होइन, यो समयको नेतृत्व गर्न सक्ने हिसाबले मैले आफ्नो क्षमताको विकास गरेको छ कि छैन भन्ने कुरालाई आफैतर्फ फर्केर पनि समीक्षा गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको आजको पुस्ताले नेतृत्वमा आकाङ्क्षा राखिरहँदाखेरि हिजोको पुस्ताले गरेको योगदानलाई कहिले पनि कम आँक्ने होइन। नेतृत्व हिजोको पुस्ताले गरेको योगदानलाई ससम्मान हिसाबले जानुपर्दछ।
अनि त्यो लिगेसीलाई त कसैले पनि अपमान गर्दैन नि।
त्यसैले मलाई के लाग्छ भने हामीले सिक्नुपर्ने कुरा, हाम्रो नजिकै हामीले पश्चिम बङ्गालको इतिहास हेरेका छौँ। पश्चिम बङ्गाल लोभलाग्दो पार्टी थियो। पश्चिम बङ्गाल चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहाँ कम्युनिस्ट आन्दोलन सकियो। त्यसको मुख्य कारण के हो भने भएका नेताहरू असाध्यै राम्रा, हेर्नुहोस्, भएका नेताहरू असाध्यै राम्रा, असाध्यै सैद्धान्तिक, असाध्यै आदर्शयोग्य, तर आफू पछाडिको पुस्ता पार्टीमा आउँदै आएन, जोडिँदै जोडिएन। नजोडेपछि उहाँहरू रहँदासम्म पार्टी रह्यो, उहाँहरू रहेको त्यो पुस्ताको बहुमत अथवा त्यो पुस्ताभन्दा पछिल्लो पुस्ताको बहुमत आइसके पछाडि पार्टी चाहिँ नि रहने स्थिति पनि बनेन। त्यसैले आज हामी पार्टीलाई पश्चिम बङ्गालको हालत बनाउने कि आज चाहिँ फेरि हामीले श्रीलङ्कामा देख्यौँ नि, श्रीलङ्कामा त्यत्रो जेन्जीको अथवा त्यो विद्रोह भयो, त्यत्रो घटना भयो, त्यो घटना पछाडि पनि किन त्यहाँ कम्युनिस्ट पार्टीको मान्छे नै आज निर्वाचित भएर आयो भन्ने कुरालाई हेर्ने हो भने आज विकास भएका अनेकौँ कुराहरू, अनेकौँ प्लेटफर्महरूमाथि त्यहाँको कम्युनिस्ट पार्टीले प्रोग्रेसिभ त्यसलाई चाहिँ हस्तक्षेप गर्न सक्यो, उसले सकारात्मक हस्तक्षेप गर्न सक्यो, ती एजेन्डालाई आफूमा समाहित गर्न सक्यो, ती एजेन्डा बोक्न सक्यो र आज चाहिँ नि श्रीलङ्कामा फेरि कम्युनिस्ट पार्टीले त्यत्रो विद्रोहपछि पनि पुनर्स्थापित हुने स्थिति भयो। त्यसैले यी एजेन्डाहरू हाम्रा एजेन्डा हुन् भन्ने गरी हामीले लैजानुपर्छ।
त्यसको लागि आँट तपाईँहरू स्वयं अपग्रेड हुने अथवा कम्तीमा यो तहसम्म पुग्ने र यहाँसम्म हाम्रो उम्मेदवारी रहन्छ भन्ने कुरा त अब त सार्वजनिक गर्नु पर्ला नि। पछि त तपाईँहरूको
होइन, रहन्छ, हाम्रो त रहन्छ नि, किन नरहनु। हामी चाहिँ नि पार्टीका प्रत्येक संरचनामा हाम्रो होइन, म चाहिँ फेरि अलि आँट गर्ने नै मान्छे हो।
तपाईँ स्वयंकै के हो?
हेर्नुहोस्, म चाहिँ पार्टीमा 9 महाधिवेशनमा सबभन्दा कम उमेरमा केन्द्रीय सदस्य निर्वाचित भएको। म 30 वर्ष पनि पुगेको थिएन, म 28 वर्षको उमेरमा पार्टीमा चाहिँ केन्द्रीय सदस्य निर्वाचित भएको। त्यति बेला हुँदाखेरि चाहिँ मलाई अलि अस्वाभाविक भयो कि जस्तो लाग्थ्यो। मैले चाहिँ के बुझ्थेँ भन्दा म केन्द्रीय सदस्य निर्वाचित भएपछि म कसरी परिपक्व देखिने भन्नेतिर म ध्यान दिन्थेँ, तर त्यो मेरो चाहिँ नि स्वाभाविक कुरा रहेछ भन्ने कुरा मैले अहिले बुझ्दैछु।
हजुर,
त्यसैले गर्दाखेरि यो महाधिवेशनमा जुनसुकै कुराको चाहिँ नि जिम्मेवारी वहन गर्नका लागि तयार त हामी भइसक्यौँ नि, भएनौँ र त्यो जस्तो पनि जिम्मेवारी हामी चाहिँ नि पुरा गर्न सक्छौँ।
अध्यक्ष, उपाध्यक्ष, महासचिव बाहेक होला होइन?
त्यसैले आफूभन्दा सिनियर पङ्क्ति पनि छ हामीसँग, समकालीनहरूको पङ्क्ति छ, आफूभन्दा पछिल्लो आएको पुस्ताहरूको पङ्क्ति छ, सबैसँग संवादमा छु है म चाहिँ
भनेपछि कम्तीमा सचिव पदाधिकारीमा जाने गरेको तयारीमा,
छु।
त्यो भनेको सचिव।
म सचिवको उम्मेदवार बन्ने सम्भावना प्रबल छ।
भर्खरै तपाईँले पश्चिम बङ्गालको उदाहरण दिँदै हुनुहुन्थ्यो, झलक सुवेदीको भनाइमा उहाँले लेखेको आलेख दुईटा श्रृङ्खलाबद्ध रूपमा अनलाइन खबरमै आयो, सम्भवतः तपाईँले हेर्नुभयो। नेपालको कम्युनिस्टहरूको, त्यसमा पनि एमालेको स्ट्रक्चर चाहिँ चिनिया कम्युनिस्ट पार्टीको जस्तो, अझ माओकालको जति बेला ग्याङ अफ फोर आफ्नै श्रीमतीसहित राखेर उनले बनाएका थिए, अहिले ओलीको कार्यकालमा चाहिँ ग्याङ अफ फाइभ, गुन्डु ग्याङसम्मको उहाँले उपमा दिनुभएको छ। र स्ट्रक्चर वाइज र नेतृत्वको अभिलाषाको हिसाबले हेर्दा चाहिँ सन् 2012 देखि महासचिव भोगेर सी जिनपिङ 14 वर्ष क्रस भएछ, ओली पनि 11 हुनुभयो, अरू 5 थपिँदा 16 पुग्ने भयो। बाटो र स्ट्रक्चर त झन्डै झन्डै त्यस्तै समायो, यो त गलत होइन भनेर उहाँले कटाक्ष गरिराख्नु भएको छ।
होइन, म त्यसमा एउटा जोड्छु है। चिनिया कम्युनिस्ट पार्टीले माओ त्सेतुङ पछाडि, माओ त्सेतुङको पनि जीवनको अन्तिम समयमा त्यसमा चाहिँ त्यहाँको कम्युनिस्ट पार्टीको विस्तारमा कति योगदान गर्न सक्नुभयो भन्ने कुरा पछिल्लो समयको आफ्नो मूल्याङ्कन छ। पहिला चेयरम्यान माओ जसले क्रान्ति सम्पन्न गर्नुभयो होइन, चिनिया कम्युनिस्ट पार्टीले गरेको कुरालाई हामीले यहाँ चाहिँ नि त्यो कुरालाई अवलम्बन गर्ने हो भने पनि हामी यहाँ धेरै हिसाबले सही बाटोमा हिँड्न सक्छौँ। उनीहरूले के गरे भन्दाखेरि एउटा पुस्ताले धेरै ठुलो त्याग गरेर उनीहरूले दुई कार्यकालको विषयलाई पार्टीमा कार्यान्वयन गरे। अहिले सी जिनपिङ आएर त्यो कुरा भत्काएका छन्, त्यो कुरा कहिलेसम्म त्यो हिसाबले जान्छ थाहा छैन। मेरो निष्कर्ष के हो भने आजको समयमा चीनमा जुन व्यवस्था चलेको छ त्यो त अनौठो नै हो नि हाम्रा लागि त, होइन? वान पार्टी सिस्टम, त्यो खालको विकास, त्यो खालको अर्थतन्त्र, तर राजनीतिक हिसाबले वान पार्टी सिस्टम भनेपछि त यस्तो एक्सट्रिम व्यवस्था किन चलिरहेको छ टिममा भन्दाखेरि टिममा नेतृत्व हस्तान्तरणको सहज प्रक्रियालाई संस्थागत गरिएको छ। त्यो अहिले सी जिनपिङले त्यो कुरालाई भत्काएका छन्। त्यो सहज प्रक्रियालाई चाहिँ नि त्यहाँ संस्थागत गरेको कारणले चीनमा कम्युनिस्ट पार्टी टिकेको छ। र अर्को चिनिया कम्युनिस्ट पार्टीको एउटा विशेषता के हो भने चीनमा जति पनि पार्टी सदस्यहरू छन् ती पार्टी सदस्यहरूमध्ये युवाहरूको बहुमत पार्टी सदस्यमा रहन्छ। यङ कम्युनिस्ट पार्टी हो त्यहाँको, जहिल्यै हामी यङ पार्टी हौँ भनेर भन्छन्, किनभने युवाहरूको बहुमत सहितको पार्टी छ। प्रत्येक महाधिवेशनमा 49% मान्छे नयाँ आउँछ, के बिदा हुन्छ, 51% मान्छे पुरानो रहन्छ। त्यहाँ चाहिँ नि सहज हिसाबले नेतृत्व हस्तान्तरण गर्ने प्रक्रियालाई संस्थागत गरेको हुनाले उनीहरू त्यो ठाउँमा छन्। त्यसैले मलाई लाग्छ हामीले यो पाटो सिक्दा हुन्छ चिनिया कम्युनिस्ट पार्टीको।
तर त्यहाँ त आजको दिनमा सी जिनपिङले जसरी नेतृत्व हस्तान्तरण गरेका थिए वा पुस्तान्तरणतिर लागेको थियो भने आजको चीन आजको जस्तो रहँदैन थियो। त्यसकारण ओलीलाई अब हटाउनु भनेको यो सबैतिरबाट आक्रमण हुँदा अबको एमाले अझ बलियो एमाले वा देश बलियो हुने रहँदैन।
होइन, हामीले उहाँलाई बलियो बनायौँ त, मैले नबुझेको कुरा केपी ओलीले 10 वर्ष नेतृत्व गर्नुभयो होइन, मुलुकको नेतृत्व यो 10 वर्षको बिचमा 6 वर्ष 5 वर्ष मुलुकको नेतृत्व गर्नुभयो।
ए
उहाँलाई हामीले योभन्दा बढी बलियो बनाउने ठाउँ थियो त। त्यसो भए एक एक निर्णयको समीक्षा गरेर हेर्न पनि सकिन्छ त। दोस्रो महाधिवेशनपछि गरेका हाम्रा निर्णयहरू कुन निर्णयले पार्टीलाई बलियो बनायो? हामीले निर्वाचनमा राप्रपासँग तालमेल गर्ने नीति ल्यायौँ, त्यो नीतिले एमालेलाई बलियो बनायो कि? हामीले यस्ता निर्णय गऱ्यौँ, दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा ल्यायौँ, एकनाथ ढकाललाई सांसद बनायौँ, हामीले चाहिँ नि पछिल्लो समयमा यो कमल थापालाई हामीले चाहिँ नि चुनाव चिन्ह दियौँ।
कमल थापालाई चुनाव चिन्ह भाडामा दिइयो।
हामीले गरेका कुन चाहिँ निर्णयले पार्टीको जनमतलाई विस्तार गर्ने काम गर्यो? हामीले पार्टीभित्र सङ्गठनात्मक प्रणालीलाई कमजोर बनायौँ। हामीले पार्टीभित्र मान्छेको मेहनत, मान्छेको परिश्रम, मान्छेको चाहिँ नि विचार दृष्टिकोण सिद्धान्तभन्दा पनि वरिपरि को छ, कोसँग चाहिँ नि कोसँग कसको कुरा नेतृत्वले सुन्छ होइन, नेतृत्वले कसलाई भेट्छ, कसले कुरा सुनाउँछ भन्ने आधारमा निर्णय गर्ने परिपाटीको विकास गऱ्यौँ। यो आजको परिणाम त यो हाम्रा सबै कुराहरूको चाहिँ नि समष्टि रूप हो नि त। हामीले त अध्यक्षको विषयमा धेरै बाहिर सार्वजनिक हिसाबले किन कुरा गर्ने भन्ने लाग्छ। तपाईँले खोतलेको खोतलै गरेपछि म यति कुरा भन्न बाध्य भएँ।
ओके, अब दुईटा विषय गरेर म कार्यक्रम टुङ्ग्याउँछु। नियमहरू परिस्थिति अनुसार एमाले आफूलाई अपडेट गर्दैन भनियो भने जति बेला सोभियत सङ्घ ढलिरहेको थियो, पूर्वी युरोपबाट कम्युनिस्टहरू बिदा हुने क्रममा थिए, त्यो बेला नेपाली मौलिकताको मार्क्सवाद भनेर जबज ल्याएर क्रमभङ्गता गर्ने पार्टी यही हो होइन। त्यो लिगेसी बोकेको पार्टी अहिलेको फेरिएको परिवर्तित सन्दर्भमा हायरकीहरू भत्काउने, नेतृत्व जो जाम छ त्यसलाई अगाडि बढाउने, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको प्रक्रियामा अगाडि बढ्ने, यो त यो 23 या 24 को घटनाले सिक्नै परेन, यो त 40 को दशकमा सिकिसकेर अभ्यास गरेर आएको पार्टी हो नि, होइन?
सही कुरा गर्नुभयो। किनभने जनताको बहुदलीय जनवाद संसारभरिको कम्युनिस्ट आन्दोलनको असफलताबाट पाठ सिकेर निर्माण गरिएको दस्तावेज हो। मूल कुरा के हो भन्दाखेरि सोभियत युनियनको कुरा तपाईँले गर्नुभयो भने सोभियत सत्ता, त्यति बेला सोभियत सत्ता थियो, सोभियत सत्ताले विकास नगरेको हुनाले सोभियत युनियन ढलेको होइन। विकासको कुरा गर्नुहुन्छ नि अमेरिकाको हाराहारीमा अन्तरिक्षको चाहिँ नि पहुँचसम्ममा उनीहरूले त्यसरी काम गरेका थिए र संसारभरि उनीहरूले चाहिँ नि योगदान गरेका थिए। हाम्रै नेपालमा पनि पहिलो पुस्ता अधिकांशले रुसमा गएर, रसियामा गएर PhD गरेको हामी देख्छौँ। तर त्यहाँको कम्युनिस्ट पार्टी किन ढल्यो त्यसो हुँदाहुँदै पनि, र त्यो हाम्रा लागि यति धेरै काम गरेको यो कम्युनिस्ट पार्टी हामी ढल्न दिँदैनौँ, यो सत्ता ढल्न दिँदैनौँ भनेर किन कोही मान्छे पनि बाहिर निस्केन, किन सडकमा निस्केन, किन त्यहाँको चाहिँ 70 लाख लाल सेना थिए भनेर भनिन्थ्यो, एकजना सडकमा निस्केर यो व्यवस्थाको पक्षमा हामी छौँ भनेर भनेन भन्ने कुराको जवाफ हाम्रो जवाफ हो, जनताको बहुदलीय जनवाद हो। र जनताको बहुदलीय जनवादले त्यसलाई समराइज गरेको कुरा के हो भने हामीले कम्युनिस्ट आन्दोलनलाई आफ्नो पार्टीभित्रको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न सकिएन भने, पार्टीभित्र पार्टी सदस्यहरूको सार्वभौम सत्तालाई स्थापित गर्न सकिएन भने र जनतासँगको सम्बन्धलाई घनीभूत हिसाबले अगाडि लैजान सकिएन भनेदेखि कम्युनिस्ट पार्टी मात्रै भनेर हुने रहेनछ, सोभियत सत्ता मात्रै भनेर हुने रहेनछ, जनताले त्यो ठान्दा रहेनछन् भन्ने कुराको निष्कर्षमा हामी पुगेका हौँ। र एक हिसाबले भन्ने हो भने जनताले आफ्नो पार्टी नै ठानेन त्यो कुरालाई, किन भन्दा पार्टी कहिले पनि जनतामा गएन। त्यसैले पार्टी जनतामा जानुपर्छ, जनताबाट निर्वाचित भएर आउनुपर्छ र पार्टीको नेतृत्व पनि कार्यकर्तामा जानुपर्छ, कार्यकर्ताबाट निर्वाचित भएर आउनुपर्छ भन्ने मान्यताका साथ हामीले त्यसलाई अपडेट गरेका हौँ। त्यसैले नेकपा एमाले गतिशील पार्टी हो के। नेकपा एमाले कम्युनिस्ट आन्दोलनलाई नेपालमा यतिको लोकप्रिय बनाउने सन्दर्भमा त्यति काम गरेको छ।
त्यही त त्यो हो, मैले तपाईँलाई स्मरण गराएको मात्रै, तर अहिले चिटचिटाट भएकोले मैले सोधेको यो।
त्यसैले मैले चाहिँ नि के भनेको भने यो विषय हामीले नेकपा एमाले अरू सबैभन्दा अपडेट पार्टी हो र नेकपा एमाले आर्जन गरेको कुरा के थियो भने नेकपा एमालेलाई डेमोक्रेसीको मामिलामा शङ्का गरिरहनु परेन। एकदम कम्युनिस्टप्रति आलोचकहरूले पनि नेकपा एमालेलाई डेमोक्रेसीको मामिलामा शङ्का गरिरहनु परेन र आन्तरिक लोकतन्त्र नेकपा एमालेमा अरू कुनै पार्टीमा भन्दा बलियो छ भन्ने कुरा स्थापित गरेका थियौँ हामीले। आज त्यो भत्किने कुरा भनेको धेरै हामीमाथिको क्षति हो। त्यसैले यसलाई पुनर्स्थापित गर्नुपर्छ र पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्नु भनेको कमरेड केपी ओलीको विरोध गर्नु होइन।
ओके,
पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्नु भनेको अर्को कसैलाई समर्थन गरेर उहाँलाई विरोध गर्नु होइन भन्ने त्यो फराकिलो दृष्टिकोण नेतृत्वले राखिदिनुपर्छ।
अब म सक्छु। एउटा अन्तिम र अहम प्रश्न छ। उपल्लो तहका विचार निर्माताहरूको दाबी र आरोप दुईटा छ। एउटा दाबीले यो भन्दैछ अबको चुनावमा पपुलर भोटमा एमाले 20% कटाओस् त, काङ्ग्रेस र एमाले जोड्दा पनि 40 कटोस् त, एउटा थियो। अर्को चाहिँ लालछनाको हिसाबले वा आशंकाको हिसाबले उहाँहरू भन्दै हुनुहुन्छ कङ्ग्रेसको यही नेतृत्वको उत्तराधिकारी यदि निर्वाचित भएको खण्डमा एमाले र काङ्ग्रेस बीच चुनावी गठबन्धन पनि हुनेवाला छ, उहाँको ठोकुवा छ, उहाँहरूको ठोकुवा छ वा आशंका छ। यो लालछना र दाबी छ। यो दुईटाको मझधारमा रहेर तपाईँका कुनै प्रोजेक्सन छन् आउने चुनावका प्रति तपाईँहरूको सम्भावित गठबन्धन र आफ्नो पपुलर भोटका प्रति?
यो बिचमा हामीले एउटा कुरो चाहिँ नि के गलत हिसाबले व्याख्या गऱ्यौँ भने नि, हामीले कहिल्यै पनि हामी जनताको बिचमा जान्छौँ, जनताको मन छुने काम गर्छौँ, पार्टीलाई बलियो बनाउँछौँ, व्यवस्थित बनाउँछौँ र पार्टी ठुलो बनाउँछौँ भनेर भनेनौँ। हामी कहिले दुई पार्टी सिस्टमको कुरा गऱ्यौँ, हामीले कहिले थ्रेसहोल्डको कुरा गऱ्यौँ, कहिले हामीले गठबन्धनको कुरा गऱ्यौँ, कहिले हामीले कसलाई एक्ल्याउने र हामी आफू साथ लिने भन्ने कुरा गऱ्यौँ। यो सबै कुराले गर्दाखेरि आज नेकपा एमाले चाहिँ एक्लै उभिएर आफ्नै मान्यतामा हिँडेर आफ्नै पार्टीभित्रको एकताले बलियो भइन्छ भन्ने बाटोमा भन्दा अनेकौँ तिगडम गरेर चाहिँ नि सत्तामा पुगिन्छ भन्ने बाटोमा लागेको कुरालाई जनताले रुचाएका छैनन्, जनताले मन पराएका छैनन्। तपाईँले भनेको कुराको आकलन पनि त्यही हो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो महाधिवेशन तपाईँले भनेको ठाउँमा पुग्न नदिनका लागि यो टर्निङ पोइन्ट हो। यो महाधिवेशनबाट हामीले नेतृत्वलाई, कार्यशैलीलाई, नीतिलाई पुनर्गठन गरेर जान सक्यौँ, त्यो दुर्घटनामा हामी पुग्दैनौँ। यदि हामीले यो कुरालाई आत्मसात गर्न सकेनौँ र जे भइरहेछ ठिक भइरहेछ भन्ने आत्मरतिमा रमाउने गरी निर्णय गऱ्यौँ भने त्यो दुर्घटना हाम्रो सन्निकट हुन सक्छ। तर म विश्वस्त छु हाम्रो सिङ्गो पार्टी पङ्क्तिले त्यो दुर्घटनालाई टार्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि र यो महाधिवेशनका लागि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री रचना खड्का। उहाँसँग हामीले एमालेको अब पर्सिबाट सुरु हुँदै गरेको महाधिवेशनलाई केन्द्रित गरेर हामीले संवाद गऱ्यौँ। त्यहाँ नेतृत्वको सन्दर्भ, कार्यशैलीको सन्दर्भ र पार्टीको आगामी चुनावमा फेस गर्दै गर्दाको पूर्वानुमान र प्रोजेक्सनको विषय, त्यसलाई पनि अलिकति जोड्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।